पिर नमान्नुहोस्। ए दिदी, नानीलाई त नपठाउनुहोस्, दाइसँ लड्नुहुन्छ।
दुईटा भाइ र बुहारीले मेरो पीडा भगाइदेऊ, बुहारी कान्छी नन्द फकाएर पहिलो लगाइदेऊ।
आहे सुख दुःख पालेकै छु सबलाई जोबान सफारी। ए बुढी आमालाई नि जान दिन्न, यति राम्रो गरगहना बुझ्दै नपारी। ए बुढी।
कता कता के के गर्छौ बाटो बाटो छेकेर, ए बुढी आमा आमा भनेका छन् सुन देखेर।
ए छोरीहरूको घर बसेर तिमीले के नै पाउँछौ र? ए आमा घिटी घिटी भाछन् बाबा भेट्न आउँछौ।
हाम्री आमा छोरीतिर, बाबा छोरातिर छ। ए आमा बुढा बुढी दुईतिर छौ, कति पिरा छ। ए भिनाजुसँग पल्किएर मैले रुन परेको। ए बहिनी तैँले किन दिदीमाथि घात गरेको?
मलाई पनि नि यतिले गर्दा सम्मान गरेछ। ए बाबा दुईटी छोरी एउटी आमा पाल्नु परेछ।
यस्तै यस्तै भएदेखि हामी किन रुने थियौँ? ए बहिनी बालाई पनि त्यतै लए खुसी हुने थिए।
ए हामीले स्याहार गर्नै पाएनौँ हाम्रा आफ्नै कामैले। ए बरै छोरी प्यारो मान्नुभयो सासु आमैले।
बुहारीले जे दिए नि खुसी भएर खानुस् न। ए आमा कान्छी बहिनी लिएर अब घरै जानुस् न।
ए सासु पनि यहाँ आएर नाक खुम्चाउने गर्नुहुन्छ। आमा गीत मात्रै पिर नमान्नुहोस्। ए दिदी, नानीलाई त नपठाउनुहोस्, दाइसँ लड्नुहुन्छ।
ए अर्की भाउजू ल्याउन लाउँछु, सम्बन्ध नै पड्काउँछु। ए भाउजू भाउजू साउजू भन्दिनँ म, गाला पड्काउँछु।
भाउजूहरूसँग खुसी भएर कुनै दोष नलाउने भा। ए बहिनी गोबर सोबर फालिहाल्छ आइज आउने भा।
दाइ र भाउजू बाउ आमालाई रिझाउनलाई जान्दैनन्। जेठानज्यू तिजमा माइत जाओ जाओ भन्दा पनि मान्दै मान्दैनन्।
हे माइत आइने रक रक डुल्ने, भान्सातिर पस्दैन। ए बुढा तिम्री बहिनी आउने भए म चाहिँ बस्दिनँ। ए बरु पहिला गइदिइहाल्छु, बुढोलाई नि पर्खिन्न। ए दाजु तिम्रो घरबार बिग्रिने भए माइत फर्किन्न।
गोबर फाल्ने पिरले गर्दा भिनाजुसँग कि हो? ए भाइ त्यही भैँसीले लात्ती हान्दा यस्ती भाकी।
केटाकेटी हुर्काउनलाई घरमै सासु बजै छ। जेठानज्यू दुई स्वास्नीको बिचमा मलाई मजै छ।
हे अमाजु दाइ भन्ने हो कि नन्दे भाइ भन्ने हो? ए हजुर हजुरको नि जिन्दगी त धन्य धन्य हो।
दुईटा भाइ र बुहारीले मेरो पीडा भगाइदेऊ, बुहारी कान्छी नन्द फकाएर पहिलो लगाइदेऊ।
हे हे नानी आफै बिगार्नु भो। यता सुन्नु, किन झगडा नगर्नु न, यता सुन्नु है। हे नानीले नै बिगार्नु भो, थियो नि पहिल्यै लगाइदिएको, भेनाभन्दा पहिला के।
ए दिदी त्यही कुराले यिनले झन्डै सातो लगाइदिएको।
के को रिस गरी चहर आफ्नै कर्म खाएको छ। ए ठुली धन्न कान्छी आखिर तँलाई हल्ट भएको छ।
ससुराल चाहिँ नआउनुहोस् है, घर गरेर खानुभयो। ए राजै काहीँ नबिक्या मेरो बहिनी धन्न लानुभयो।
ए जय राजाको दाँतै झर्यो हाम्रै नानी गएर। ए बुढा लाज मान्नु न, हिँड्नु भएको छ प्यालै भएर।
ए तिमीले गल्ती गरेकै हौ भेनासँग भागन। ए बहिनी 10-20 हजार दिन्छु बरु बाटो लागन।
तिमीले आफै सराइकी हौ तिम्री कान्छी नन्दालाई। ए बुढी नन्दा सन्दा भन्ने होइन त्यस्तो गन्दालाई। ए बुढी।
ए गरिबै हौ दिदी तिमी, गरिबै हुन् हाम्रो परि। ए दिदी बाटो
खाथिस लाथिस र, ए कान्छी गरिब भनी थाहा पाई थाहा पाई किन आथिस र?
हे ज्वाइँ बनाउँदो दुई बहिनीको बिचमा बसी हाँस्या छ। ए बुढा, यी सासूको सुन लगेर दाँतमा ठास्या छ।
ए भिनाजुले ससुरालको खुब सम्पत्ति खेलाउँछ। ए बुढी, हाम्रै आमा यस्तै भएपछि कसको केलाउँछ?
ए अब घर जानै पर्छ, 2 वर्ष त पाल्नु भो। ए आमा, ती रिसले ज्वाइँले मलाई कुट्न थाल्नु भो। ए संसारको सबैभन्दा यति राम्री आमालाई, ए दिदी, कसैले नि केही नभनिदेऊ हाम्री आमालाई। यति धेरै माया गर्ने बुढो पनि टाढो भो। ए बहिनी, आमालाई त पाल्थे मैले, तिमी घाँडो भो। उतैतिर रमाउँछौँ नि, उतैतिर फिर्छौँ नि। ए दिदी, आमा छोरी भएर अब मुगलान छिर्छौँ नि।
आहे सुख दुःख पालेकै छु सबलाई जोबान सफारी। ए बुढी आमालाई नि जान दिन्न, यति राम्रो गरगहना बुझ्दै नपारी। ए बुढी।
कता कता के के गर्छौ बाटो बाटो छेकेर, ए बुढी आमा आमा भनेका छन् सुन देखेर।
ए छोरीहरूको घर बसेर तिमीले के नै पाउँछौ र? ए आमा घिटी घिटी भाछन् बाबा भेट्न आउँछौ।
आहा, चिमोट दिन मन लाग्छ र चाउरिएको गालैमा। ए आमा बुढाबुढी के चुटिन्छौ बुढेसकालैमा।
हे के भयो र मेरो हजुर यसरी नटोलाउनुहोस्। ए हजुर, अमाजुलाई दर्खानलाई माइत बोलाउनुहोस्।
आहे ज्वाइँ चेला र चेलबेटीलाई सादर सत्कार छैन ल। ए बुढी यो साल माइत डाक्न भन्लान् जाने होइन ल।
पञ्चमीको भोलिपल्ट पर्छ तिमी फर्कन, ए ज्वाइँ छोरीसित तिमी पनि आऊ है दर्खान।
हे